70 वर्ष कटिसकेपछि धामी के के एकादशी न द्वादशी, अब जे जे खाए नि हुन्छ।
अहिले बेला बक्सको गाडी आयो नि त क्या हो, यो गौरव यति बेर आइरहेको।
बेलै भएको छैन निकाल्नु। 12 बजीसम्म चलिरह अरे। तयार भएर लाग्छ। यस्ता टिका किनेर लाउन रहर लागिरह अडेको अडेको कस्तो राम्रो छ।
गम हुँदैन होला नि।
होइन एक दिन अडिन्छ। हजुर अझ आज ओसारे ओसारे खान्छ किन ओसारे?
यी दुईटा बोका लिएर आउनु भयो मासतिरबाट दाजु भाउजू नै गएर कसकोबाट
बाख्रा पाल्दा कसलाई देखा त्यसरी बोकाउँदा फाटेर
बोका ल्यायो कि पाठी ल्यायो?
ए सानो भाइ सुत्न गएको
बोकै बोका दुईटा। त्यो यता अर्का गाडी आउने हो कि अर्कै गाडी आउने?
यता गाडीले लाउँदैन अब, आफ्नो आफ्नो टिकट हुँदैछ यिनीहरूको पनि, यताबाट आउँदैछ भने
फोहोर लगायो नलगायो पैसा लगाइगयो एक वर्षको के छ र होला।
लान्छ यताबाट
अनि बिल त अर्कै दियो कि क्या?
दियो त
कार्ड अर्कै दियो।
एक वर्षको तिर्यो नि त 2000।
जम्मा 2000 तिर्देखा नि हामीले।
सोनाको
आज कीर्तन छ नि दिदीको?
ए अब जानु पर्यो, लुगा पनि सक्नु पर्यो।
कीर्तन हो नि त पैसा चढाउनु पऱ्यो, फलफुल लैजा। त्यही ऊ सुन्तला लगायो भइगयो नि एकजना।
भेटिरहनु भयो।
भेटिहाल्यो
भेटी चाहिँ चाहियो, त्यस्तो केही चाहिँदैन।
बेटी त्यो मलाई पैसा राख्नुभन्दा कसले खान्छ, बरु फलफुल लगायो सबैले के के र खान्छन्।
पनिरले खान्छन्, पनिरले चलाउँछन्। अब हिसाब गरेर लेखेर राखेका छन्, के को खानु कसैलाई पनि दिँदैन नि,
चढा चढा पैसा त पण्डित हुँदैन किताबमा चढा।
हुँदैन। सबै हिसाब गरेर लेखेर राखेका छन्। अब त्यो के के सामान चाहिन्छ त्यही सामान किन्ने भनेको छ। तिर्दैन नि यिनीहरूले, पहिले यो भाडा बस्नेलाई लागेको छन् क्या पैसा
के छ त अनि दिदी, के खाने हो त आज?
मेरो तरबुज छ, स्याउ छ, के के छ छैन।
तिर्नु,
फलफुल ल्याइदिउँदैन है? फलफुल ल्याइदिउ कि चोकबाट?
उहाँ त
भाडा बस्नेलाई लागेको छन्।
कालो अङ्गुर
अनि अब त्यो भाडा बस्नेले तिरेको छैनन् होला, त्यही हो।
एउटा चम्ची पनि ल्याइदिए हुन्थ्यो नि त के छ
चम्ची त्यहाँ होला, ल्याइदिइराखेको तिमीहरूको छ होला। सातुको चाहिँ नल्याऊ, अर्को ल्याऊ। त्यहाँ छ
त्यहाँ एउटा चम्ची छैन किचनमा गएर ल्याएर।
त्यो मेरो कोठाभित्र कार्टुनभित्र नि छ भाउ चम्ची त
छ छ अनि तिर्दै छ।
बिसटा दोकानमा त्यहाँ छैन, किचनबाट लिएर आउनु।
बिग्रिँदैन। त्यो फ्रिजमा हालेर अस्ति त्यो कालो कालो भएर रहेछ अचलको सुन्तला
स्यान्टै गन्दै हुँदैछ है। अर्को चाहिँ राम्रो थियो मैले ल्याएँ,
त्यो पानी चढेछ क्या
यो चाहिँ खै स्यान्टै राम्रो छ।
त आफैले फ्रिजमा लगाएर हाली, फ्रिज पनि डिफ्रिजमा हालिन्छ।
दुई फ्रिजमा हाल्छ अनि के हुन्छ?
त्यो पनि कोही
सन्तोला उसमा हाल्ने हो नि होइन, केरा सन्तोला
सुनका
मिठो छ,
खाला गन्दै मन ल गन्दै मन परेन मलाई यो।
मिठो छ त के
उहाँ छ उसमा एउटा राम्रो, त्यो चाहिँ राम्रो छ। बाहिरै राखे नि केही नहुने रहेछ।
अलिअलि पानी चढ्यो कि
सन्तोला त बाहिर राख्नु त हो त।
तरबुज खानु पर्ला अहिले।
यहाँ रसिलो भएर होला, जे फ्याल्यो त्यही उम्रिन्छ। त्यो माथि डाँडाबारीमा उम्रियो होइन नि यस्तो।
यहाँ मेरो कामै यही छ है।
अब माथि त्यहाँ कसले हालेको छ, कस्तो छ डाँडो देखिस्, खुट्टा कोर्ने।
त्यही हो।
कोर्ने त यहाँ नि कोर्ने त छ नि, यहाँ पानीले पो
पराएको साल जोताएको थियो, 32-33 सय लागेको थियो,
जोताउँदा जोताउँदै गर्नुपर्ने,
अब असारमा एक हप्ता जति मिहिनेत गर्नु पऱ्यो त्यहाँ।
अहिले गाडी भइरहेछ।
जोताउनु चाहिँ जोताएरै राख्नुपर्ने है, त्यो गाडी हुनु नदिने। बरु पैसा मखना हेरेर 4-5 हजार खर्च गरेर जोताउँछु सालै पछि।
त्यहाँ सडक्क जोताएर अनि त्यो फेदमा मल एक ट्र्याक्टर मल किनेर लगेर हाल्ने हो भने अनि एक ट्याङ्कर पानी लगेर हाल्ने हो भने आँप हुन्थ्यो, अलिक फस्टाउँथ्यो नि। माटो पहेँलो माटो छ, मल छैन, पानी छैन, अनि के
त्यो डाँडामा जङ्गलमा भइहाल्छ नि त्यतिकै।
खान पाउनु पऱ्यो।
त्यो छेउछेउ दुई चार ठाउँ बाँस रोपिदिने
त्यही आफै फले पनि के हुने, केही हुँदैन। बाँस चाहिँ एक दुई जग्गा रोप्नु।
हुन्थ्यो, गर्नु सकेन।
बाँस चाहिँ रोप्दै हुन्छ। बाँस रोप्ने चैता हो फेरि होइन,
साउनमा के को चैते
साउनमा केरा रोप्ने चैता हो।
एउटा घर थियो तलतिरपट्टि, त्यही पनि छोराहरू दुई भाइ मरिहालेछन्, विदेश गएका छन् भन्थे, बुढो पनि मरेछ।
चैतमा त के सर्छ,
एउटा कान्छो छोरो यता चिनीमेलतिर कता काम गर्छ अरे, अलि बुढी रहेछ, यता कालो पानीतिर गएर बसेछ माइतीतिर।
एक्लै के बस्ती त भएर
घर सब यो नै घर छ आफ्नो गहनाघाटा।
गरिबलाई जति गरे पनि गरिबै हुन्छ भने त्यो एउटा यसो खनखुर गर्दै थिएँ, छोरो विदेश छ भनेर विदेशै गएको छोरो।
छोराहरू दुइटा विदेश गएका छन्, दुइटै मरेछन्। हेर्नु नहुने बेला अब त्यस्तो मजाको जग्गा बाटो साइडको जग्गा बेचेर छोरा विदेश पठाएको रहेछ भनि त हिजो त्यो
त्यही त हो नि। त्यसो बुढालाई पनि पहिला क्यान्सर कि के भएको थियो क्या, उपचार गरी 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 त्यो जग्गा पनि सिद्धियो, बुढो पनि मऱ्यो।
बुढीको जग्गा उहिलेको हो तिनीहरूको, अनि उनीहरूकै साँधामा रहेछ, कस्तो राम्रो बाटो साइडको जग्गा रहेछ, त्यो बेचेर छोराहरूलाई विदेश पठाएको, दुवै भाइ मरेछन्। बुढो पनि मरेछ, छोराहरू पनि दुई भाइ मरेछन्, तिन भाइ रहेछन्। एउटा कान्छो चाहिँ यता चिनीमेलतिर कता बस्छ अरे, काम गर्छ अरे। आमा चाहिँ अहिले माइतीको आत्ता पिछामा गएर बसेछ कालो पानी भन्थ्यो। भरपूर लान थालेपछि कति बेर लाग्छ र हौ, मान्छे सकिनुको बेरै लाग्दैन।
काम गरे गरे गर्थेँ, सोधेको जग्गा लिनुहुन्छ त भने आफू त बाटा छेउको उहाँ बेचेर यता आएको म, बुढोलाई क्यान्सर भयो, जग्गा पनि सकियो, बुढो पनि बित्यो, छोराहरू विदेश छ, अब पैसा कमायो भने किन्छु भन्थे। छोरै विदेश त के किन्नु,
पढाएर पनि बनिरहेको लागेको थियो
त्यो 2 कट्ठा होला, लाख रुपियाँ दियो भने 2 लाख रुपियाँ त्यो पनि थप्नुपर्छ। यहाँदेखि त्यहाँसम्म हाम्रै भन्न पाइन्छ नि त,
त्यो के थप्नु, त्यो जतिमा बिक्छ त्यतिमा बेच्छु।
जग्गा थप बेच्नु पर्दैन, जग्गा बढिरहन्छ।
बढिरहन्छ कि दामी जग्गा।
बढी
साउमा घाटा लाग्दैन,
अहिले नभए पछि केटाकेटीलाई हुन्छ नि त यसो गार्डन साइड, अब पछि किन्न सकिँदैन।
कसले बढ्छ त्यहाँ गएर केटाकेटी को बस्छ?
पछि काठ चाहियो भने यसो सखुवा सखुवा त्यही छेउमा छ काटेर एउटा
भाउ आउँछ।
सफा त मरिगयो नि काट्नु दिँदैन,
दुइटा
त्यहीँ घर बनायो भने मात्रै नपाइँदैन,
सफा काट्न मरिगयो
ती सानो सानो घर बनाउने, एउटा काट्ने, गोलिया सुकाउने, फेरि अर्को काट्ने, स्वाट्ट ओसार्ने, त्यसो गर्ने। आफ्नो अर्का जङ्गल छेउको काट्न दिँदैनन्, आफ्नो जग्गा छेउको त काट्न पाइयो नि त।
सखुवा बन्छ अनि पछि केही बसिरहनु दिन्छ के दुईटा।
दिँदैन त्यसो
त्यति सबै सखुवा ल्याउनु पायो भने त जग्गाको दामै उठ्छ ढामी रुखैले। तल खोलाइसँग बढाउनु पाइन्छ, त्यो त बाँस साँस रोप्दै जाने उता उता भिरतिर।
त्यो लगेर ल्याएको त्यो राख्ने आउँछ बेच्दै त्यसको आम्दानी त केही खानु कहीँको त आम्दानी खानु पाइएन।
त्यो आँप मात्र फर्स्ट
यो मोगरबारीको पञ्चे डाँडाको पनि खै के खाइयो त, त्यो त्यति त्यही मोगरले खायो त्यति।
त्यहाँ पनि सबै त्यो फाँटफुँट गरेर त्यो सबै खाली गरेर आफैले मकै छर्यो नि हुने नि हुन त।
लारीहरू हानिदिए त हुन्थ्यो हो, पानी जम्छ त्यहीँ खालको छ, हुर्नुपर्छ अलि हेरेर यतातिर पारेर लारी हान्नु भए त हुन्थ्यो होला।
अहिले त सजिलो थियो, यता बाटोतिर मात्र बेरा लगाइदिँदा भइहाल्थ्यो अलिकति।
त्यो बाटातिर यहाँतिर बेर लाउनु पर्थ्यो, अहिले त हेर्नु गाह्रो भएको छैन। म त यो अहिले सबै बेच्नु
तल पनि अहिले नि त मजाको छ तोरी हुने खालको छ।
तलको चाहिँ नबेच्नु, त्यो चाहिँ बाटो पनि ठुलो बाटोमा छ, 20 फिटे बाटो छ, मुखै मुख छ, त्यो तलको चाहिँ बस्नु।
त्यहाँ चाहिँ बरु असारसम्म आखिर केही खान पाइएन, अब यसै नभए उसै नभए 20 झ्याङ जति आँप लगाएर रोपिदिनु पर्ला,
त्यहाँ पडर लाउने मान्छे पाउँदैन,
पाउँछ कि फेरि।
पडर लाउने ठेक्का दिनु क्या, बाटो माटो पनि मलिलो हुन्छ।
त्यसो हुँदा चाहिँ अनि 2-3 वर्ष पढौर खान दिनु, आखिर हामीले त्यहाँको आम्दानी केही थाहा छैन, तिमीहरू नि लाऊ खाऊ भनेर 3 वर्ष जति पढौर लाएपछि अनि आँप रोपिदिने हो भने आँप फस्टाउँछ।
त्यही त हो नि, 20 झ्याङ जति आँप रोपिदिए यसपालि, अलि फेरि सर्यो भने अर्को साल 10वटा जति थपिदिएपछि 30 बोट जति रोपेर।
हिँडेर ल्याएर एक साल त्यहाँ 50-60 झ्याङ ल्याएर रोपेको थिएँ, खोइ भयो त सबै मऱ्यो। बाख्राले
आफू खट्नुपर्छ नि हामी, अर्काले त के गर्थ्यो र।
खाएपछि मरिहाल्छ।